अमेरिकामा उत्तर कोरियाली ह्याकरको आक्रमण, अर्बौंको क्रिप्टोकरेन्सी जोखिममा। एउटा देश जो वर्षौंदेखि अन्तर्राष्ट्रिय प्रतिबन्धको घेरामा छ, जसको अर्थतन्त्र टाट पल्टिएको भनिन्छ, उसैले आज विश्वका शक्तिशाली मुलुक र ठूला कम्पनीहरूको निद्रा हराम गरिदिएको छ। कुरा हो उत्तर कोरियाको, तर आज हामी उसको मिसाइल परीक्षणको कुरा गरिरहेका छैनौँ। आज हामी कुरा गर्दैछौँ उत्तर कोरियाको त्यो अदृश्य साइबर सेनाको, जसले हालै अमेरिकाका हजारौं कम्पनीहरूमाथि एउटा यस्तो घातक साइबर आक्रमण गरेको छ जसको क्षतिपूर्ति गर्न महिनौं लाग्न सक्छ। हालै सार्वजनिक भएको एउटा रिपोर्ट अनुसार प्योङयोङसँग सम्बन्धित ह्याकरहरूले सप्लाई चेन आक्रमण मार्फत विश्वकै चर्चित सफ्टवेयर प्याकेज एक्जियोजमा घुसपैठ गरेका छन्। यो कुनै सामान्य ह्याकिङ मात्र होइन, यो त उत्तर कोरियाको परमाणु कार्यक्रमका लागि पैसा जुटाउने एउटा ठूलो डिजिटल डकैतीको हिस्सा भएको विज्ञहरू बताउँछन्। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ कसरी उत्तर कोरियाले हजारौं अमेरिकी कम्पनीको सुरक्षा पर्खाल भत्कायो, के हो यो एक्जियोज सफ्टवेयर र यसको सप्लाई चेन अट्याक, र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यो चोरी गरिएको रकमले उत्तर कोरियाले आफ्ना खतरनाक मिसाइलहरू बनाइरहेको छ। घटना मङ्गलबारको हो। गुगलको स्वामित्वमा रहेको प्रख्यात साइबर सुरक्षा कम्पनी म्यान्डियन्टले एउटा डरलाग्दो खुलासा गर्यो। उत्तर कोरियासँग सम्बन्धित एउटा ह्याकर समूह, जसलाई सुरक्षा विज्ञहरूले UNC1069 को नामले पनि चिन्छन्, उसले सफ्टवेयर विकासको क्षेत्रमा निकै लोकप्रिय ओपन सोर्स लाइब्रेरी एक्जियोसको डेभलपर एकाउन्टमा अनधिकृत रूपमा पहुँच बनायो। अब प्रश्न उठ्छ, यो एक्जियोस भनेको के हो? तपाईँले अनलाइनमा ब्याङ्क ब्यालेन्स चेक गर्दा, कुनै एप चलाउँदा वा वेबसाइट लोड गर्दा पर्दा पछाडि एक्जियोजले एउटा पुलको काम गरिरहेको हुन्छ। यसले एप र इन्टरनेट सर्भिसलाई एक आपसमा जोड्न मद्दत गर्छ। यो सफ्टवेयर प्रत्येक हप्ता झन्डै 10 करोड पटक डाउनलोड गरिन्छ। ह्याकरहरूले उक्त सफ्टवेयर व्यवस्थापन गर्ने मुख्य डेभलपरको खातामा करिब 3 घन्टासम्म नियन्त्रण जमाए। त्यो छोटो समयमा उनीहरूले सफ्टवेयरको कोडमा एउटा म्यालवेयर मिसाइदिए। अब जसले त्यो समयमा आफ्नो सफ्टवेयर अपडेट गरे वा नयाँ डाउनलोड गरे, उनीहरूको सिस्टममा उत्तर कोरियाली ह्याकरको एउटा जासुस छिर्न सफल भयो। यसलाई साइबर सुरक्षाको भाषामा सप्लाई चेन आक्रमण भनिन्छ। यो कस्तो हो भने, मानौ कुनै एउटा ठुलो रेस्टुरेन्टमा आउने मसलाको फ्याक्ट्रीमै कसैले विष मिसाइदियो। अब त्यो मसला जहाँ जहाँ पुग्छ र जस जसले खान्छन् ती सबै बिरामी पर्छन्। ठिक त्यसै गरी एक्जियोस जस्तो धेरै प्रयोग हुने सफ्टवेयरमा कोड मिसाउँदा हजारौं कम्पनीहरू एकैपटक जोखिममा परेका छन्। सुरक्षा अनुसन्धानकर्ता जोन ह्यामन्डका अनुसार सुरुवाती अनुसन्धानमै करिब 12वटा ठूला कम्पनीका 135वटा डिभाइसहरू प्रभावित भएको भेटिएको छ। तर यो त केवल हिउँको थुप्रोको टुप्पो मात्रै हो। वास्तविक सङ्ख्या हजारौंमा हुन सक्ने अनुमान गरिएको छ, किनभने एक्जियोस सफ्टवेयर स्वास्थ्य सेवा अर्थात् हेल्थ केयर, वित्त र प्रविधि क्षेत्रका कम्पनीहरूले वेबसाइट र वेब एप व्यवस्थापनका लागि प्रयोग गर्छन्। यसको मतलब तपाईँको व्यक्तिगत डाटा, वित्तीय विवरण र स्वास्थ्य रेकर्डहरू राख्ने कम्पनीहरूको सिस्टममा अब उत्तर कोरियाली ह्याकरहरूको पहुँच पुगिसकेको हुन सक्छ। म्यान्डियन्टका प्रमुख प्रविधि अधिकृत चार्ल्स कार्माकल भन्छन्, ह्याकरहरूले प्राप्त गरेको यो पहुँचलाई उनीहरूले क्रिप्टोकरेन्सी चोरी गर्न प्रयोग गर्नेछन्। यो आक्रमण यति जटिल छ कि यसबाट पूर्ण रूपमा सुरक्षित हुन र सिस्टम सफा गर्न कम्पनीहरूलाई महिनौं लाग्न सक्छ। यो म्यालवेयर विन्डोज, म्याक र लिनक्स तीनवटै अपरेटिङ सिस्टममा चल्ने गरी बनाइएको थियो। अझ डरलाग्दो कुरा त के छ भने यो मालवेयरले काम गरिसकेपछि आफैलाई डिलिट गर्छ ताकि सुरक्षा संयन्त्रले यसलाई पत्ता लगाउनै नसकोस्। यो कुनै सिकारु ह्याकरको काम होइन, यो एक राज्य संरक्षित व्यावसायिक ह्याकिङ टोलीको काम हो। अब एउटा गम्भीर प्रश्न उठ्छ, एउटा देशले यस्तो साइबर अपराध किन गर्छ? के यो केवल बदला लिनका लागि हो? होइन, यसको पछाडि एउटा ठूलो आर्थिक स्वार्थ छ। उत्तर कोरियामाथि विश्वका अधिकांश देशले कडा प्रतिबन्ध लगाएका छन्। उनीहरूले न त सामान निर्यात गर्न पाउँछन्, न त विदेशी सहयोग नै पाउँछन्। यस्तो अवस्थामा आफ्नो परमाणु बम र मिसाइल कार्यक्रमका लागि पैसा कहाँबाट ल्याउने? उत्तर कोरियाको जवाफ हो साइबर डकैती। संयुक्त राष्ट्रसङ्घ र व्हाइट हाउसका अधिकारीहरूका अनुसार उत्तर कोरियाको मिसाइल कार्यक्रमको करिब आधा हिस्सा यस्तै डिजिटल चोरीबाट प्राप्त रकमले सञ्चालन हुन्छ। सन् 2023मा मात्रै उत्तर कोरियाली ह्याकरहरूले 1.5 अर्ब डलर अर्थात् 2 खर्ब नेपाली रुपियाँ बराबरको क्रिप्टो करेन्सी चोरी गरेका थिए। 3 वर्षअघि पनि उनीहरूले स्वास्थ्य र होटल क्षेत्रका सफ्टवेयरमा यस्तै सप्लाई चेन अट्याक गरेका थिए। सुरक्षा कम्पनी ब्रिजका अधिकारी बेन रिड भन्छन्, उत्तर कोरिया आफ्नो छविको बारेमा चिन्तित छैन। उसलाई संसारले चोर भनोस् वा ह्याकर, उसलाई मतलब छैन। उसलाई केवल पैसा चाहिएको छ र त्यसका लागि उनीहरू जस्तो सुकै जोखिम मोल्न तयार हुन्छन्। त्यसैले यो एक्जियोजमाथिको आक्रमण पनि क्रिप्टो करेन्सी चोरी गर्ने र त्यो पैसाले प्योङयाङको हतियार भण्डार भर्ने एउटा नयाँ रणनीति मात्र हो। विज्ञहरूका अनुसार यो आक्रमण एउटा यस्तो समयमा भएको छ जब सफ्टवेयर विकासमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग ह्वात्तै बढेको छ। अहिले धेरै कम्पनीहरूले एआई एजेन्ट्स प्रयोग गरेर सफ्टवेयर बनाउँछन्। एआईले इन्टरनेटबाट कोड उतार्छ र सफ्टवेयरमा हाल्छ। तर समस्या के छ भने त्यो कोड सुरक्षित छ कि छैन भनेर जाँच्ने फुर्सद वा संयन्त्र धेरै डेभलपरसँग छैन। सुरक्षा अनुसन्धानकर्ता जोन ह्यान्ड भन्छन्, अहिलेको युगमा मानिसहरू सफ्टवेयरका सामग्रीहरू पढ्दैनन्, उनीहरू केवल प्रयोग गर्छन्। यही कमजोरीलाई उत्तर कोरियाले समातेको छ। ओपन सोर्स सफ्टवेयर जुन संसारभरिका डेभलपरहरूले मिलेर बनाउँछन्, त्यो नै आजभोलि साइबर अपराधीहरूको सबैभन्दा सजिलो निशाना बनिरहेको छ, किनभने एउटा सानो कोडमा गरिएको परिवर्तनले संसारका लाखौँ कम्प्युटरलाई एकैपटक सङ्क्रमित बनाउन सक्छ। यो एक्जियोसको घटनाले हामीलाई एउटा ठुलो पाठ सिकाएको छ। साइबर युद्ध अब केवल सरकारहरू बीचको लडाइँ रहेन, यसले ठुला व्यापारिक प्रतिष्ठानदेखि लिएर तपाईँ हाम्रो डाटासम्मलाई असर गरिरहेको छ। यदि उत्तर कोरियाले आफ्नो मिसाइल कार्यक्रमको आधा बजेट साइबर चोरीबाट जुटाउन सक्छ भने यो विश्व सुरक्षाका लागि निकै ठुलो चुनौती हो। अमेरिका र अन्य शक्ति राष्ट्रहरूले आफ्ना सफ्टवेयर सप्लाई चेनलाई सुरक्षित बनाउन नसक्ने हो भने भविष्यमा हाम्रो वित्तीय प्रणाली अझ बढी जोखिममा पर्ने निश्चित छ। तपाईँलाई के लाग्छ, के प्रविधिमाथिको बढ्दो निर्भरताले हामीलाई झन असुरक्षित बनाउँदै लगेको हो? र यस्ता साइबर डकैतीहरू रोक्न अन्तर्राष्ट्रिय समुदायले कस्तो कदम चाल्नुपर्छ?